ए यसले पनि यो मुख धुन अल्छी म दिउँसो दिउँसो मम्मी बाबा कोही नहुने चुस्सा चुस्सा चटनी बनाउनु। पुतली उडु उडु उडु।
यता हान्न।
Hello guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ भर्खर उठेछ गाइज हैन, आज चाहिँ भर्खर उठेको, हेर्नु न आँखा पनि खोलेको छैन। सो कहिलेकाहीँ गाइज यस्तै हो, झुल पनि टाँगिरहेको छ, मच्छरले रिन्छ तहल्का हान्छ फेरि यतातिर होइन, त्यही भएर झुल पनि भर्खर भर्खर खोलिरहेको छु। सो गाइज अब let's go, आजको जर्नी सुरु भइसक्यो होइन। अनि त्यसपछि चाहिँ म अब उठ्नेछु, अब चिया खानेछु गाइज होइन। अनि त्यसपछि अनि हल्का ड्रेस लगाउनु पर्यो गाइज। अनि यता हुनुहुन्छ मेरो रानी। सो गाइज हेर्न सक्नुहुन्छ, आज चाहिँ फेरि रानीलाई चाहिँ मर्निङमा बिहान बिहान उठ्न परेको छ होइन, त्यही भएर आज फेरि यहाँ भेर पिँढी चिल्लाएर मेरो रानी गाइज हेर्नुहोस्, यसले पनि यो मुख धुन अल्छी म जस्तै। हामी बुढाबुढी ठ्याक्कै मिल्यो कि यो पनि एकदम मिल्यो, म पनि मिल्यो। ए मुख धोकिस गएन नआदि भने।
दुई।
सो गाइज म चाहिँ भर्खर उठ्यो होइन, यो अब यहाँ चाहिँ मेम सरले फेरि यहाँ मुख पनि धुनु भएको होइन, भागी। सो गाइज आज चाहिँ म अब उठेँ, अब गएर मैले चाहिँ चिया भर्खरै उठेको अल्छी हो कि होइन, त्यही पनि घर चिया बनाएर चाहिँ बिहान बिहानै उठेको हुनुहुन्छ बाबाहरू, सब उठी भ्याएका छन्, म मात्र अल्छी गरेको होइन। अब म पनि गएर let's go बाहिर जान्छु, फ्रेस हुन्छ होइन। अब हिजो जुत्ता सुकाउनु पऱ्यो बाहिर। ल हेर्नुहोस् गाइज, सबलाई मर्निङ भन्नुपर्छ होइन। बाहिर चाहिँ घाम लाएर बबाल घाम लगाइराख, डेन्जर घाम लगाइराख। हेर्नु त हाम्रो गाउँको मकै खतरा भयो मेरो घरमा, ए मकै चाहिँ बबाल भएन। अब let's go. पहिला पहिला यो मकै पनि यहाँ खतरा हुन्थ्यो होइन, अहिले चाहिँ अलि पानीको सिजनले अलि अक्सिजन भयो जस्तो भएर चाहिँ ऊ भएको। सो गाइज let's it. ए खैँजडीहरू फेरि खतरा ठुला भएन गाइज, अब यिनीहरूलाई काट्दै खाने पछि ड्याङ ड्याङ काट्दै खाने है। ल केटाहरू चिल्लर फुच्चीहरू। सो गाइज अब म चाहिँ अब त्यसरी हानेर सबै कहाँ हुन्छ र हुन्छ र। ए खुवाइ फाल्नु भएको, ए सही हो। यो त्यसको ड्याड हुनुहुन्छ गाइज। गाइज यो लुके गाइज लुकेर आएर यसले त के यो गाइज होइन भागेकै अघि भिडियो बनाउँदा नि किन भागी भनेको यस्तो ठुलो प्रगति भागेकै रहेछ होइन, यता आएर यहाँ ल ल प्रगति गर, तलब धेरै नभए नि अब खर्च तलब 5000 तलब दिउँला म होइन, मैले कमाएको 5% दिउँला, ल ल इन्जोय गर होइन, इन्जोय गर। सो गाइज आज यो बेलौती पनि अलिअलि अब पलाउन सुरु भएको छ, थोरै गोडी लगाइरहेको छ बेलौतीमा पनि। मलाई भर्खरै उठेको भएर होला होइन, आँखा तिर्मिराएर चाहिँ बुटो पनि कालो देख्न लाग्यो होइन। यसले पनि मुख त धोएको छैन नि, यसले पनि धोइस् नआएर मुख ल कचरा देखाइ, कचरै कचरा।
मैले त धोएको यस्तो है।
अन्त रियल पनि काट्ने थिएन र रियल पनि काट्दिएँ भुन्टी।
काट्छ साह्रै।
अन्त रियल काट्ने। मर्निङ टाइममा टक्क एक गिलास पानी चाहिँ पहिलो फर्स्ट आवरमा मर्निङमा सबैभन्दा पहिले चाहिँ पानी खाइहाल्नुपर्छ कि गाइस होइन, पानी खाइहाल्नुपर्छ क्या मर्निङमा, किनभने एकदम हाम्रो विकार पदार्थहरू चाहिँ अब बाहिर फाल्नु पऱ्यो, शक्ति आउनु पऱ्यो, ऊर्जामान बनाउनु पऱ्यो आफूलाई। बोतलहरू चाहिँ मिलाएर खतरा राखेको रहेछ, सही हो। गर्मी टाइममा आयो टिप्दै टिप्दै गम गम खायो होइन।
के रे
बुरुस ल्याइदिएर आउनु उता।
फेरि कस्तो के काम त गरे गरे हो के रे, अब यसले पनि काम गरा गरै गर्छ यार। पुतली उडु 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 भुन्टीलाई टुई टुई टुई। विश्वको सबैभन्दा अग्लो मान्छे को हो भन्दाखेरि मेरो सानी सबैभन्दा अग्लो हो कि ल भन्दा
हो
बिचरा। अझ उही मलाई अर्को गोरुको त गरेर गर्छिस् फुच्चे। आज त के हो त अन्त, मुख नलगाए भने पुरा टल्की जस्तो नानी, भाँडाहरू पनि टल्का जस्तो।
खै
यो त के हो बोक्सी छौडी। चिया बनाएर दिन्छस् कि चिया बनाएको कि नानी? साग चाहिँ यो कडक रहेछ है। वाउ, आज यसको बवाल खानुपर्छ मासु बनाएर।
मिठो हुन्छ साग।
ओ my God, ब्रसमा ल नानी खाना पनि भ्याएको। अनि आजको घाम चाहिँ यस्तो लागेको छ, टन्टर पुरै घाम लागिरहेको छ गाइज। यो मकै खाने बेला नि भयो, अब मकै खानुपर्छ है। लान ब्रस। आज के हो र, के हो स्टाइलिस भन्छ जस्तो
चुप पाइदिन्छु न त फेरि, चुप पाइदिन्छु।
के रे? खाना पाउँछ गाछालाई खुल्याम कसले दिन्छ तँलाई? न म तँलाई दिन्न। ओ my God, यसको प्यार मलाई फेरि के हो के हो।
ल बुरुस गर्नु।
दिएर जाउँ त्यस्तो हुने है।
भगाएर भित्र थोरै दिन्छन् बुढा।
तँलाई डल्ली चियाले नि नानी बरु तँले प्लिज।
बुरुस गर्ने हिँडेको
नो चिया त दिनु मेरो भन्टु चिया प्लिज। मेरो सानी, मेरो मुटुको टुक्रा, मेरो प्राण, मेरो जिन्दगी, मेरो सबै थोक। मेरो सबै थोक भन्नाले दुई तिन चिज होइन सर। त्यसमा हल्का
एक चिज
नो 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 बेबी।
हो।
उताबाट आउनुभएको छ हाम्रो गङ्गा दिदी। सो गङ्गा दिदीलाई हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छु। ए गङ्गा दिदी, 5 बजे उठेपछि त मम्मी त गाउँ डुलेर आइ लगाएर आइ।
मकै बाक्ला भएछ नि बाबालाई उकाउनु गएकी होइन गाउँ डुल्नु, कोदाबी मकै हेर्न गएकी।
ओ गाई, हाम्रो मम्मी त बिहान उठेर आज भोलि त पहिला 8-9 बजीसम्म सुत्ने मम्मी पनि अहिले 5 बजे 5 बजे त गाउँ त पुरा टोटल्ली चालेर।
बाक्ला भएको मकै, बाक्ला बाक्ला भएको मकै उकाउन भन्न गएको
कहिले खाने मम्मी मकै? अब
खन्ने त आजै कहाँ बाक्ला भएको उकाएर राख्ने। कोदाबी कस्तो भएछ भोलि हेर्न अब म घर बसेपछि
दोहोऱ्याउने कहिले हो त? अब शनिबार बाँच्नु पर्छ, म बस्ने मैले पनि गर्छु।
तरकारी तुर्कारी गरेर यो 2 दिन मल बोक्ने, 2 दिन मल बोकेर केरा हाल्ने हो। अनि बल्ल मकै खन्ने कोदाबी हुन पर्छ। अनि
सेउला काटेर हाल्ने नि हुन्छ केरालाई त, हुन्न र?
हुन्छ त, नबोक्न भ्याउन परेन त नि।
बसेपछि अनि गरौँला नि मम्मी।
चिलाउनेका सेउला लिएर चार भारी ओछ्याइदिनु भने त कति मलिलो हुन्थ्यो केरालाई।
के केरालाई कि?
त्यो त अरमलिया घरतिर पनि झिक्न पर्छ कि मकै।
सब्जी पाकेको बाबा
सब्जी पाकेको त्यहाँ। सो गाइज, अब चिया पनि भर्खर भर्खर आएको छ। यता बाहिर घाम लाग्छ नि यसले त मैले भात खाएर खाइसकेपछि बल्ल चिया भ्याइदिन्छ।
छैन कि आज चाहिँ।
यति छिटो खान्छु यसले त। ऊ सेकेन्ड बाबा भन्नुभयो, बाबाले पनि भ्याइसक्नुभयो। अब नानीको र मेरो पालामा चाहिँ कसले खान्छ, चिलमा खाइदियो आत्तिएर फेरि पानी खाएर त खाएर नभए बिमार लाग्ने गरेर लिएर मलाई आपत होला, फेरि टेन्सन होला होइन। चिया उता हेरेर त नबस्यो, चिया चाहिँ पिउँदै गएर तर चिलमा पियो भनेको।
होइन सेलाउँदै म त ढिलो खान्छु, म त सबैभन्दा लास्ट।
ओ सबैभन्दा नेपालको सबैभन्दा अग्लो गिनेस बुकमा नाम लेखाए पनि हुन्छ कसै कसैको त हुन्छ कि हुन्न? कसेर लैजाऊ त यार, बरु मुख नदिँदा गोरी छन् कि सानी मुख दसैँ त किन साह्रै कालो देखिन्छ जात्रै।
नदिउँ त मुख। अबदेखि मुख धुन्न है त मैले।
दिउँसो दिउँसो मम्मी बाबा कोही नहुने चुच्चा चुच्चा चटनी बनाउने, पिरो चटनी बनाउने खाने गरे हुन्छ हो कि
यता हान्न।
कसले टिप्दै
म उफ्रिनु टिप्नु।
चोर यहाँ तैँले चोरिस् भने भोलि अनि मसँग केही फर लाग्ला रे।
हजुर फल्लाउने मान्छे।
जस मजाक। घोडालाई फेरि यतातिर टक्क छोपिरहेको छु। के रे नानु? ओ my God, साँच्चै आँप त यार हेर्दा हेर्दा त दिनका दिन के हो? हँ, बाँदर आयो भने खेल पुऱ्याउनु पर्छ है नानी। यो कसले खाने अरे? ओके, खालिस खालिस। दिउँसो दिउँसोको त टिपेर खाए पनि हुन्छ, अल्छी लाग्यो भने। सो गाइज, हामीले खाना खाएर पनि उम्क्यौँ। सो यतातिर नानीको काम चाहिँ यस्तो चलिरहेको छ। उसले चाहिँ अब झाडु हान्दैछ। अब म चाहिँ ब्रस गर्ने हो। यता है बाबाले पनि टक्क खाना खानुभयो। अब हामीले
बरस गर्दा नि देखाउनु
अब ब्रस गरेर गाइज म चाहिँ अब काममा जाने बेला भयो, त्यही भएर चाहिँ यसो ब्रस गर्नु पऱ्यो भनेर चाहिँ यता तयारीमा छु। सो अब ब्लग एक दिन भयो नआएको, त्यही भएर आज चाहिँ मलाई फेरि ब्लगमा अब
मेरो हाइट यत्रै हो के।
त्यत्रै त एक फुट।
कस्तो भन्नु पऱ्यो भित्र।
सो गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हेर्नु नछुटाउनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। So don't forget to subscribe and thanks for watching this video. So फेरि अब हामी सबैजना भोलिको भिडियोलाई भेट्नको लागि फेरि सबैजना स्वस्थ रहने, मस्त रहने। So guys, let's go, take care.